क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालको निरन्तरको आग्रहपछि 2 वर्षपछि भारतले आफ्नो क्रस बोर्डर विद्युत व्यापार निर्देशिकामा परिमार्जन गरेको छ। यसबाट नेपालको बिजुलीलाई भारतीय बजार खुल्ला गर्ने बाटो खुलेको छ। यो लगत्तै नेपाल र भारतबीच नयाँ दिल्लीमा भएको विद्युत आदान प्रदान समिति पावर एक्सचेन्ज कमिटीको बैठकमा भारतले नेपालसँग इनर्जी ब्याङ्किङ गर्ने पनि सहमति जनाएको छ। यसलाई नेपालको ऊर्जा क्षेत्रले जिम्मेवार अधिकारीहरूले एउटा ठुलै फड्को मान्नुभएको छ। आजको इनर्जी फोकसमा हामी भारतले आफ्नो क्रस बोर्डर विद्युत व्यापार निर्देशिकामा गरेको परिमार्जन र यसपछि गरेको इनर्जी ब्याङ्किङमा गरेको सहमति, नेपालको बिजुली भारतमा ब्याङ्किङ गर्ने र भारतको बिजुली नेपालमा ब्याङ्किङ गर्ने पद्धतिमा जुन सहमति जनाएको छ, यसबाट नेपालको विद्युत विकासमा पर्न सक्ने प्रभाव, हाम्रो नियमित विद्युत आपूर्तिमा पर्न सक्ने प्रभाव, नेपालको जुन 18-20 अर्ब रुपियाँ निरन्तर रूपमा वार्षिक रूपमा भारतमा बिजुली आयातका लागि खर्च भइरहेको छ, त्यसमा सुधार आउने स्थिति लगायतका बारेमा कुराकानी गर्नेछौँ। र आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय योजना आयोगमा सदस्यको रूपमा ऊर्जा क्षेत्र हेर्नुभएका र साथै विभिन्न उच्चस्तरीय जलविद्युत विकासका लागि गठन भएका विभिन्न उच्चस्तरीय समितिमा रहेर काम गरिसक्नुभएका प्राध्यापक डाक्टर गोविन्द नेपाल आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद इन्जिनियर मधुसूदन अधिकारी। दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रम हार्दिक स्वागत छ।
धन्यवाद रोशनजी।
अधिकारीज्यू, कार्यक्रम हार्दिक स्वागत छ। डाक्टर साहबबाटै कुराकानी सुरु गरौँ। डाक्टर साहब, अब अहिले जुन नेपाल र भारतबीच अब यो क्रस बोर्डर व्यापार निर्देशिकामा पनि भारतले परिमार्जन गर्ने सहमति जनायो, त्यो लगत्तै इनर्जी ब्याङ्किङमा पनि अब गर्ने सहमति जनाएको छ। यसले के देखाउँछ डाक्टर साहब? अब नेपाल र भारतले खास गरी नेपालको अपार जलस्रोतको विकासका लागि एक अर्कालाई सही रूपमा बुझ्न थालेको देखिन्छ कि के देखिन्छ डाक्टर साहब?
अब यो वास्तवमा नेपाल र भारतको बिचको यो विद्युत व्यापार सम्बन्धी सम्बन्ध धेरै पुरानो सम्बन्ध हो र यो सम्बन्ध पानीसँग पनि जोडिँदै आएको छ र समय समयमा धेरै ठुला सन्धि सम्झौताहरू हाम्रो बिचमा भएका पनि छन्।
हजुर, हो, हो,
त्यसको बावजुद पनि विभिन्न समयमा यो सम्बन्धमा बेला बखतमा सानातिना अवरोधहरू हुने र ती अवरोधले चाहिँ सम्बन्ध छिस्याउने र फेरि चाहिँ दुवैतर्फको प्रयासबाट सम्बन्धमा फेरि सुधार आउने यो प्रक्रिया जारी छ।
हजुर, हजुर,
यस्तो जारी प्रक्रियाले गर्दाखेरि हाम्रो दुई देशको बिचमा जुन किसिमको सम्बन्धबाट जुन किसिमको यो विद्युत आदान प्रदान हुनुपर्ने हो त्यसमा अलिकति चाहिँ विलम्ब भएको मलाई महसुस भएको छ।
हजुर।
जहाँसम्म अहिले निर्देशिकामा परिवर्तन गर्ने कुरा छ, त्यो निर्देशिकामा के के कुरामा के कस्तो परिवर्तन भयो भन्ने कुरा मैले पढ्न पाएको छैन, के के आइसक्यो भन्ने कुरा पढ्न पाएको छैन। तर पनि के भन्दाखेरि नेपाल भारतले जुन किसिमको गुनासो गरिराखेको थियो,
एउटा मुख्य बुँदा भारतीय लगानीमा 51% लगानी भएका आयोजनाको उत्पादित बिजुली मात्रै भारतमा लिने भन्ने एउटा महत्त्वपूर्ण बुँदा, त्यसमा चाहिँ नि भारतले परिमार्जन गर्यो भन्ने छ, होइन डाक्टर साहब?
हजुर, हो, लिने भन्ने पहिला थियो, हो। अब त्यसमा यदि भारतले परिवर्तन गरेर तेस्रो मुलुकबाट हुने नेपालमा लगानी हुने विद्युत निर्यातलाई पनि तपाईँको सहज वातावरण तयार गरेको हो भने यसले अवश्य पनि नेपालको जलविद्युत उत्पादनको लागत घटाउने काम, किनभने नयाँ प्रविधिहरू आउँछन्, त्यसै गरी चाहिँ उत्पादकहरूको, अन्तर्राष्ट्रिय उत्पादकहरूको बिचमा यहाँ प्रतिस्पर्धा हुन्छ, त्यसले गर्दाखेरि यहाँको कम लागतमा विद्युत उत्पादन गर्ने वातावरण पनि बन्छ।
हजुर, हजुर,
र अर्को चाहिँ के भन्दाखेरि नेपालबाट बढीभन्दा बढी यदि हामीलाई सरप्लस भएको, बचत भएको विद्युत चाहिँ बाहिर निर्यात गर्ने अवस्था पनि आउँछ।
हजुर,
अब त्यो त्यहाँनिर चाहिँ क्लजहरू के हुन्छन्, if but होइन, र त्यससँग एसोसिएटेड के हुन्छ, त्यसलाई चाहिँ इम्प्लिकेसनहरू प्रभाव पार्छ।
हजुर,
त्यो एकदमै कन्भिन्स भएर होइन, त्यसमा चाहिँ राजी भएर आएका क्लजहरू एउटा हुन्छन्, अर्को चाहिँ एक किसिमको चाहिँ त्यो प्रेसरको कारणबाट होइन आएका क्लजहरू अर्को हुन सक्छन्।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यसको राम्रो अध्ययन मैले गर्न पाएको छैन। तर पनि यो के भन्दाखेरि
सकारात्मक।
सकारात्मक दिशातर्फ गइरहेको हुनुपर्छ एक।
हजुर
दोस्रो, अब यो किसिमको चाहिँ एउटा के भन्दाखेरि त्यो निर्देशिका जुन पहिला जारी भएको थियो त्यो केसँग मेल खान्न भन्दाखेरि यो क्षेत्रका मुलुकहरूको बिचमा जुन किसिमको BBIN होइन, त्यसै गरी सार्क होइन, यस्ता जुन किसिमका हाम्रा बिमस्टेक, जुन किसिमका क्षेत्रीय उपक्षेत्रीय चाहिँ संयन्त्रहरू छन्, त्यो संयन्त्रले एक किसिमको चाहिँ विद्युतको कनेक्टिभिटी यो क्षेत्रमा कनेक्टिभिटी विस्तार गर्ने र यो क्षेत्रको विद्युत आवश्यकता पूर्ति गर्नको निम्ति निर्बाध यो क्षेत्रको तपाईँको विद्युत उत्पादनलाई निर्बाध परिचालन गर्ने, सञ्चालन गर्ने भन्ने जुन किसिमको चाहिँ त्यसको स्पिरिट छ, त्यो स्पिरिटलाई पनि यस्ता निर्देशिकाहरूले चाहिँ बाधा अवरोध गर्थ्यो।
हो सार्क। हजुर
त्यस हुनाले यो सहज वातावरण तयार गर्ने जुन क्रम सुरु भएको छ त्यो चाहिँ राम्रो कुरा हो भन्ने मलाई लाग्छ।
गर्थ्यो। हजुर हजुर अधिकारीजी, एउटा जस्तो 2014मा नेपाल र भारतबीच ऊर्जा व्यापार सम्झौता भयो, त्यसको पनि ठुलै यसको उपलब्धि नै ठानियो।
हजुर
तर त्यसको 2 वर्षपछि भारतले यो क्रस बोर्डर व्यापार निर्देशिका ल्यायो, त्यसले त्यसमा खुम्च्याउने काम गर्यो।
हजुर,
अब अहिले कस्तो भारतको दृष्टिकोण परिवर्तन भएर यो परिमार्जन भएको देखिन्छ कि के देखिन्छ?
यो अघि सरले पनि भन्नुभयो, विशेष गरेर तपाईँको नेपाल र भारतको जुन ऊर्जा सम्बन्धी चाहिँ नि कम्प्लिमेन्ट्री गर्नुपर्छ भन्ने सोच र आवश्यकता के छ भने यो रिसोर्सेसहरू पनि त्यसरी नै छन्।
हजुर हो
हामी कहाँ जलस्रोत धेरै छ, उनीहरू कहाँ बजार चाहिँ उपभोक्ताको बजार ठुलो छ।
हो हो
अब आजको समयमा के छ भने उत्पादन भनेको लगभग तपाईँको स्ट्यान्डर्डाइज भइसक्यो, प्रविधिले विकास गरिसके, उत्पादनमा चाहिँ प्रविधिहरू छन्, तर बजारले चाहिँ के गर्छ भने उत्पादनलाई चाहिँ तपाईँको चाहिँ नि विभिन्न तरिकाले प्रभाव पार्छ।
हो हो
हामीलाई चाहिँ बजारको आवश्यकता छ, उनीहरूलाई विद्युतको आवश्यकता छ।
हो
अब भारत र नेपालको जुन सामिप्यता छ, हामी जुन लेभलको पोलिटिकल, सोसियल, कल्चरल इन्टिग्रेसनमा छौँ, हामी कहाँ विभिन्न विषयहरूमा कुराहरू उठिरहेका छन्। तर अब ऊर्जा र पानीको विषयमा नेपालको क्षमता जुन छ त्यो भारतले नजरअन्दाज गर्न सक्ने स्थितिमा पनि छैन र यो लामो समयपछि यसको जुन प्रकारको प्राइभेटाइजेसनको सुरु भएको छ यसको विकास पनि अपरिहार्य छ।
हजुर
ती दुईटा कुराले गर्दाखेरि जे जस्ता चाहिँ नि छलफल भए पनि 2014मा जुन पावर ट्रेड एग्रिमेन्ट भयो त्यो चाहिँ एउटा माइलस्टोनै हो।
हजुर
त्यसमा लिखित दस्तावेज के बन्यो भने अब हामी पावरको एक्सचेन्ज चाहिँ गर्नुपर्छ भनेर त्यसले एउटा फ्रेमवर्क भेग छ, तथापि एउटा के बन्यो दस्तावेजै बन्यो।
एउटा दस्तावेज बन्यो।
त्यो दस्तावेज बनिसकेपछि उनीहरूको जुन 16मा उनीहरूले जुन गाइडलाइन ल्याए त्यो गाइडलाइनमा मैले यसो सरसर्ती हेर्दाखेरि के देखियो भने उनीहरूले त्यसलाई अलिकति चाहिँ पावर एक्सचेन्ज भनेको इम्पोर्ट एक्सपोर्ट भनेको अलिक स्ट्रेटेजिक चिज हो, यो उनीहरूले राखे।
हजुर हजुर त्यो बुँदा उनीहरूले राखे। हजुर राखे।
त्यो स्ट्रेटेजिक पोइन्टमा उनीहरूले के राखे भने यो गर्ने चिज हो, तर एउटा यसलाई स्ट्रेटेजिक कमोडिटीको रूपमा लिनुपर्छ र यसलाई चाहिँ अलिकति चाहिँ राष्ट्रको केन्द्रीय निकायको सरकारले यसमा चाहिँ हजुरको के गर्नुपर्छ भने नियन्त्रण र उसले चाहिँ आफ्नो अनुमति दिएर मात्रै यसलाई एउटा चाहिँ रेगुलेटेड वेमा एउटा चाहिँ कस्तो भने स्ट्रेटेजिक भनेपछि बटन चाहिँ कन्ट्रोलको बटन चाहिँ राख्नुपर्छ, बजारमा दिनुहुन्न भन्ने त्यो निर्देशिकाको एउटा एक्सक्लुसिभ पोइन्ट एउटा बुँदाले त्यो कुरा त्यहाँ व्याख्या गर्यो, जुनमा यसले के भन्यो भने यो स्ट्रेटेजिक कमोडिटी हो र यसमा लगानी गर्ने को हो भन्ने पनि थाहा हुनुपर्छ र उनको कम्पोजिसन कस्तो हुनुपर्छ र त्यसको आधारहरू के के हुन् भन्ने कुरा गर्नुपर्छ भन्दाखेरि जस्तो हजुरले कुरा उठाउनुभयो त्यो यसमा चाहिँ पावर डेभलपर होस् अथवा पावर ट्रेडर होस् अथवा यस सम्बन्धी काम गर्ने अन्य एन्टिटीको कम्पोजिसन चाहिँ सेयर होल्डिङ प्याटर्न चाहिँ हामीलाई मन्जुर हुनुपर्छ भन्ने विषयमा उनीहरूले के राखे भने एटलिस्ट 51% इन्डियन चाहिँ इन्भेस्टमेन्ट भएको कम्पनीसित हामी कुरा गर्न सक्छौँ।
हजुर हजुर
त्योभन्दा तल 51%को आफ्नै महत्त्व के हुन्छ भने कम्पनीमा कन्ट्रोलिङ मेजोरिटी हुन्छ। त्यो म्यानेजमेन्ट कन्ट्रोलले 51%ले गर्ने हुँदाखेरि उनीहरूले आफ्नो से भएको कम्पनीको मात्रै किन्ने भन्ने कुरा गरे। त्यो कुरा चाहिँ आइसकेपछि त्यसमा अब नेपाल सरकारले आफ्नो चाहिँ एउटा जेन्युन कन्सर्नहरू राख्दै गयो, राख्दै गयो। अब यो हाम्रो चाहिँ जोइन्ट कमिटीहरूका मिटिङहरू सचिव लेभलमा, मन्त्री लेभलमा भए अनि प्रधानमन्त्री लेभलमा लास्ट प्राइम मिनिस्टरको चाहिँ भेटघाटमा पनि यो कुरालाई अलिक बढी नै उठाइयो। यस्तो किसिमको रिजर्भेसनले त यो देख्न त देखियो, इन्भेस्टमेन्टको पोर्टफोलियो बनेन भनिसकेपछि अहिले जुन रिसेन्टली चाहिँ उहाँहरूले त्यो गाइडलाइनलाई चेन्ज गर्नुभयो, त्यो गाइडलाइनमा यो कुरालाई उहाँले सब्सट्यान्सियली तपाईँको डाइल्युट गरिदिनु भयो।
हजुर
अथोरिटीको कन्सेन्ट लिनुपर्ने त छ, डिजाइनेटेड अथोरिटीको कन्सेन्ट लिनुपर्ने त छ, तर तपाईँको यस्तो सेयर होल्डिङ प्याटर्न अथवा तपाईँको चाहिँ नि लगानीको चाहिँ नि एउटा किसिमको चाहिँ नि क्याटेगोराइजेसन पर्टिकुलर लगानीकर्ताको मात्रै लिने भन्ने नहुँदाखेरि चाहिँ अहिले मैले देख्दाखेरि इन्डियाले यो कुरालाई साँच्चै नै महसुस गरेर यो गाइडलाइनलाई चेन्ज गरेको जस्तो देखिन्छ।
छ, त्यो त छ, त्यो त छ। हजुर हजुर डाक्टर साहब, एउटा जस्तो रणनीतिक वस्तु भन्ने नीतिमा भारतले परिवर्तन गरेको देखियो होइन डाक्टर साहब? यसलाई अब एउटा व्यापारिक वस्तुकै रूपमा सोच्यो अहिले पछिल्लो परिमार्जनले, यो महत्त्वपूर्ण छ होइन? यो कस्तो देखिन्छ?
यो चाहिँ के भन्दा रणनीतिक महत्त्वको विषय कसरी भयो भने वास्तवमा यो जियो पोलिटिक्ससँग सम्बन्धित विषयहरू बन्यो।
हजुर
कारण के भयो भन्दाखेरि खास गरेर चाहिँ भारतले केही निश्चित मुलुकका लगानीकर्ताहरूका लगानीहरू यहाँ हुँदाखेरि चाहिँ त्यो किसिमको रणनीतिक कुराहरूमा असर पर्छ कि भन्ने कुराहरू उसले महसुस गरेको हुनुपर्छ। किन भन्दाखेरि यसलाई रणनीतिक विषय बनाउँदाखेरि खास त्यो किसिमको धारणा हुनसक्छ।
हुनुपर्छ।
तर के हो भन्दाखेरि अझै पनि त्यहाँनिर के छ भन्दाखेरि केस टु केस बेसिसमा हेर्ने कुराहरू भयो भने, केस टु केस बेसिसमा हेर्ने कुराहरू भयो भने एउटा तपाईँको के हुँदैन भन्दाखेरि त्यो सर्टेन्टी चाहिँ हुँदैन क्या, होइन?
हजुर, सर्ट चाहिँ हुँदैन। हजुर हजुर
त्यो इन्भेस्टरले त्यहाँ अनुमति पाउँछ कि पाउँदैन भन्ने कुरो त ग्यारेन्टी त भएन, होइन? नेपाल सरकारले अनुमति दिएर कसैले उत्पादन गरिसकेको छ भने उसले चाहिँ के भन्दाखेरि यो त मार्केटबाट आवश्यकतालाई पहिचान गर्ने कुरा हो, किन्ने नकिन्ने गर्ने कुरालाई त के भन्ने मार्केटसँग छोड्दाखेरि भइहाल्यो। आखिर किन्ने इन्टिटी भनेको त इन्डियाकै इन्टिटी हुन्छ नि, उसले किन्ने नकिन्ने नेगोसिएसनबाट थाहा भइहाल्छ। स्टेटले सुरुमै त्यो किसिमको जारी गरिराख्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। किन भन्दाखेरि त्यही मतलब राज्यको कुनै न कुनै निकायले नकिनिकन त यहाँबाट गएर त व्यापार त हुँदैन।
हजुर
त्यसले गर्दाखेरि यसलाई चाहिँ के भन्दाखेरि एउटा सामान्य कमोडिटीकै रूपमा लिँदाखेरि हुन्छ। अब ऊर्जा एउटा स्ट्राटेजिक कमोडिटी हो। ऊर्जा भोलि गएर चाहिँ ऊर्जा जीवनको निम्ति अत्यन्त आवश्यक वस्तु भएको हुनाले ऊर्जालाई यो चाहिँ प्याज आलुभन्दा फरक ढङ्गबाट हेर्नु पर्छ भन्ने हिसाबको स्ट्राटेजिक भन्दाखेरि एउटा हो। तर त्यसको स्ट्राटेजिक मिनिङ चाहिँ अलिकति चाहिँ के भन्दाखेरि परराष्ट्र सम्बन्धसँग पनि जोडिएको छ जस्तो मलाई लाग्छ है।
हजुर हजुर
त्यसले गर्दाखेरि अब कुन किसिमको ठ्याक्कै टेक्स्ट के छ भन्ने मैले नपढाए हुनाले मैले अहिले भन्न सक्दिनँ।
हजुर
तर पनि एउटा के पनि महसुस बारम्बार नेपाल सरकार, भुटान सरकारले पनि बारम्बार अनुरोध गर्ने क्रममा चाहिँ अब यसलाई करेक्सनमा जुन गएको छ यो चाहिँ पोजिटिभ हो मात्रै भन्छु म।
हजुर। एउटा जस्तो अधिकारीज्यू, अब आजभन्दा केही समय अगाडिसम्म नेपालको बिजुलीमा भारतको खासै चासो अब नहुन सक्छ र पानीमा मात्रै उसको चासो बढी हुन सक्छ भन्ने विश्लेषण गरिँदै आएको थियो नि होइन?
हजुर,
अहिलेको यो इनर्जी ब्याङ्किङको विषय र क्रस बोर्डर व्यापार निर्देशिकाको परिमार्जन गर्ने कार्यले यसमा अलिकति फरक देखिएको छ कि के?
अब यसमा चाहिँ तपाईँको रिसोर्स अभाइलेबिलिटीको हिसाब किताबले तपाईँको बिजुली उत्पादन गर्न सक्ने रिसोर्सेसहरू र पिउने पानीको आवश्यकता चाहिँ लाई अभाइलेबल रिसोर्सेसहरू, हुन त पृथ्वीमा धेरै पानी छ, तर पृथ्वीमा उपलब्ध भएको पानीमध्ये 2-3% पानी मात्रै पिउन योग्य छ भन्ने किसिमको चाहिँ तर्क छ।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीसँग भएको हिमालयमा जुन चाहिँ बरफ जम्ने सम्भावना अलि समयसम्म छ, धेरै ठुलो परिवर्तन भएन भने त्यो पानीको मुख्य स्रोत हुँदाखेरि र त्यो पोर्टेबल वाटर हुँदाखेरि सम्भवतः केही मान्छेको कथन के छ भने भोलि चाहिँ बरु बिजुली उत्पादनका चाहिँ स्रोतहरू विभिन्न खुल्लान्, तर पानी बनाउन त तपाईँको स्वच्छ पानी बनाउन गाह्रो छ।
छ हो,
त्यो हिसाबमा चाहिँ तपाईँको स्वच्छ पानीको लागि पनि तपाईँको इन्डियालाई नेपालको पानी बिजुलीभन्दा पानीमा बढी चाहिँ इन्ट्रेस्ट हुनसक्छ, किन त्यही हुन त पानी र बिजुली प्यारलली निकाल्न सकिन्छ, त्यो ठुलो कुरो भएन।
सकिन्छ सकिन्छ। हजुर
दोस्रो कुरा अब उनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि जुन एग्रिकल्चर बेस्ड इकोनोमी छ, ठुलो देश छ, त्यहाँ धेरै चाहिँ कृषि उत्पादन हुन्छ, कृषि त कसैले गर्नै पर्छ। र इरिगेसनको लागि पनि पानीको चाहिँ नि के छ भने हामीसँग भएको जियोग्राफिकल चाहिँ चिजले गर्दा ग्राभिटी फ्लोबाट इन्डियामा सरर पानी जान्छ। त्यसले गर्दा उनीहरूले हामी कहाँ चाहिँ ड्याम स्याम बनाएर चाहिँ पानी लाँदाखेरि बरु बिजुली चाहिँ अन्य स्रोतबाट पनि उत्पादन गर्न सकिएला, पानी चाहिँ नेपालको महत्त्वपूर्ण छ भन्ने चाहिँ कथन चाहिँ प्यारलली छ।
हजुर,
तर अहिले जुन अब यी कुरालाई आफैमा प्यारलली लाँदाखेरि पानीको ठाउँमा पानी छ, बिजुलीको ठाउँमा बिजुली छ। तर जुन प्रकारको निड बिजुलीको मात्रा त्यत्रो 1+ बिलियन चाहिँ पपुलेसन भएको कन्ट्रीमा तपाईँको चाहिँ नि फसिल फ्युल युज गरेर बिजुली उत्पादन भइरहेछ मेजोरिटी अहिले, त्यसमा चाहिँ हाइड्रो इलेक्ट्रिसिटी नेपालबाट उत्पादन भएको हाइड्रो इलेक्ट्रिसिटीको मार्केट उनीहरूले भने पनि नभने पनि बिजुलीको पनि उनीहरूलाई उत्तिकै आवश्यकता छ। र जुन अहिले अघि हामीले कुरा गर्दाखेरि विभिन्न चाहिँ रिजनल सब रिजनल फ्रेमवर्कहरू बन्दाखेरि चाहिँ अब हामीलाई के भइदियो भने यति हामी डायलगमा छौँ कि नकार्न पनि तपाईँको राजनीतिक कारणले नकार्न पनि त गाह्रो भयो नि त, हामी त धेरै धेरै लेभलको डायलगमा छौँ नि त कन्ट्रिजहरू। त्यसले गर्दाखेरि अहिले चाहिँ अर्को एउटा यो जुन गाइडलाइनले मैले सरसर्ती हेर्दा के पाएँ भने 2016को गाइडलाइनमा ट्राइपार्टाइट चाहिँ एग्रिमेन्टको कुरा गरेको थिएन, अहिले चाहिँ त्यो कुरा पनि खुलेर आएको छ। त्यसले के भइदियो भने जस्तो अहिले हाम्रो अहिलेकै ऊर्जा मन्त्रीज्यूले पनि जुन अहिले बङ्गलादेशसँग बिजुलीको एक्सपोर्ट इभन जिएमआरले गरेको अपर कर्णालीबाट बङ्गलादेशमा बेच्ने कुरामा नेपाल चाहिँ फेसिलिटेट गरिदिनु पर्छ भने गरिदिन्छौँ भन्ने कुरा, यस्ता कुराहरूको पनि सुरुवात त्यहाँ स्टेटमेन्टहरू परे। ट्राइपार्टाइट एग्रिमेन्टले चाहिँ इन्डियामा मात्रै नभएर इन्डिया हुँदै अर्को कन्ट्रीमा पनि बिजुली बेच्न सक्ने सम्भावना हुँदाखेरि त्यो उल्लेख भएको हुँदाखेरि यो परिमार्जन चाहिँ मैले देख्दाखेरि चाहिँ के छ भने अब यसका डिटेलहरू, टेक्निकल डिटेलहरू छन्, प्राइसका डिटेलहरू छन्, अब एन्टिटीका मोडालिटीहरू जस्तो स्ट्रक्चर्सहरू तपाईँको चाहिँ फाइनेन्सिङ स्ट्रक्चरहरूका मोडालिटिजहरू छन्। तथापि यो जुन बाटोमा हामी गइरहेछौँ 14देखि 16, 16देखि 18मा आउँदाखेरि एज अ डकुमेन्ट चाहिँ यो डकुमेन्टले धेरै एभिन्युजहरू चाहिँ नि खोलिदियो। अब यसमा डिटेलिङ इभन तपाईँको चाहिँ नि एन्टिटी लेभलको डिटेलिङ, प्रोजेक्ट लेभलको डिटेलिङ त जरुरी छ।
हजुर
यसभित्रलाई तपाईँको चाहिँ फेरि कहीँ न कहीँ केही न केही चाहिँ नि बाधा अडचनहरूलाई चाहिँ स्मुथेन गर्नुपर्ने, प्र्याक्टिकलिटीका हिसाबले गर्नुपर्ने त छँदैछ। तर बाइलार चाहिँ यो डकुमेन्ट चाहिँ धेरै ओपन र धेरै मतलब पोजिटिभली आएको जस्तो देखिन्छ।
हजुर हजुर। अब यो हाम्रो अब नेपालको जलस्रोतको सही उपयोग गरेर दुवै देशले फाइदा लिन सक्ने, नेपालले अब आफ्नो जलस्रोतको बढी उपयोग र भारतले पनि अब उसलाई आवश्यकता अनुसार यसबाट फाइदा लिन सक्ने वातावरण बन्दै गएको देखिन्छ डाक्टर साहब। अब विगतमा यो देखिएन, यो थिएन। अब विभिन्न आज
अब जलस्रोतको हिसाबले त के भन्दाखेरि हाम्रो एउटा नेचुरल्ली पनि जलस्रोतको बाँडफाँड नेपाल र भारतबिच हुन्छ।
हजुर
नेपालबाट पानी बगेर जाने भारतमै हो। एक नेपालबाट बग्ने पानी कतिपय धेरै जसो पानी चाहिँ के भन्दाखेरि भारतीय भूमिमा त्यो पानी पर्छ र सिमाना नदी हुँदै चाहिँ तपाईँको कैयौँ पानी चाहिँ गइराखेको छ होइन।
गइरहेको छ, गइरहेको
त्यसमाले नेपाल र भारतको बिचको जुन पानी ढलको कुरा होइन, नेपाल र भारत बिचको जुन चाहिँ पानी बग्ने कुरा हो, यसमा चाहिँ हामी चाहिँ एउटा नेचुरल रिलेसनसिप चाहिँ छ।
छ।
यो रिलेसनलाई चाहिँ हामीले कहिलेकाहीँ चाहिँ पोलिटिकल्ली एडमिनिस्ट्रेटिभली तपाईँको डिफाइन गर्न सन्धि सम्झौता मार्फत डिफाइन गरेका छौँ। र त्यो सन्धि सम्झौताले के हुनु भएन भन्दाखेरि एकातिर चाहिँ सोभरेन कन्ट्रिजहरूको चाहिँ तपाईँको त्यो रिसोर्सेसमाथिको जुन चाहिँ एउटा राइट्स छ नि, त्यो राइट्सबाट हुने बेनिफिट्सलाई पनि त्यसले चाहिँ इग्नोर गर्नु भएन।
हजुर
अर्कोतिर यस किसिमका चाहिँ प्राकृतिक स्रोत साधनहरूको चाहिँ क्षेत्रीय उपयोगमा पनि सम्बन्धित कन्ट्रीले व्यवधान पनि गर्नु भएन होइन। दुवै कुराहरू हो। त्यस हुनाले हाम्रो बिचमा चाहिँ यो चाहिँ प्राकृतिक स्रोत र साधन खास गरेर जलस्रोतको चाहिँ समुचित उपयोग गर्ने र एउटा चाहिँ विन विन सिचुएसनमा जाने किसिमको कुराहरूमा अझ अलि खुला हिसाबबाट र अझ अलि चाहिँ के भन्दाखेरि ब्रोडर एउटा चाहिँ ह्युमन पर्सपेक्टिभबाट सोच्नुपर्छ भन्ने लाग्छ।
यसमा कहिलेकाहीँ चाहिँ पोलिटिक्सहरूले चाहिँ यसलाई चाहिँ विलम्ब गरिदिने, पोलिटिक्सहरूले कहिलेकाहीँ चाहिँ यसलाई रिस्टोर गर्ने कामहरू भइरहेका छ। नेपाल र भारतको बिचमा जनस्तरीय सम्बन्ध जुन तहको छ नि, हामीले त्यो पोलिटिक्सलाई पनि त्यही तहमा ल्याउनु जरुरी छ के, किनभने जनताको बिचमा जुन लेभलको सम्बन्ध छ, हामीले पोलिटिक्सलाई त्यहाँको चाहिँ तपाईँको दुईवटा ब्युरोक्रेसीलाई पनि त्यो हिसाबमै आइदियो भने के हुन्थ्यो भने असाध्यै कम्फोर्टेबल हिसाबबाट हाम्रा सम्बन्धहरू विकसित हुन्थे र हाम्रा रिसोर्सेसहरू भनौँ न एउटा दुवै देशले चाहिँ एउटा उचित मूल्यमा होइन, उचित एउटा उसमा चाहिँ
हजुर हजुर हजुर। हो, साधन र स्रोतको चाहिँ नि। हजुर हजुर
स्रोत साधनको प्रयोग गर्न पाउँथे, जसले गर्दाखेरि दुवै देशको वेलबिङहरू होइन अगाडि बढ्न सक्थ्यो।
हजुर
र मलाई लाग्छ त्यो दिशातिर क्रमशः अगाडि बढ्ला, हामी आशावादी नै हौँ।
हजुर। एउटा जस्तो यहाँले अघि भन्नुभयो जस्तो भारतलाई नेपालको बिजुली अहिले कति आवश्यक देखिन्छ? आवश्यक त एक हिसाबले देखिन्छ, पहिलेदेखि देखि नै आएको, जस्तो उत्तर भारतमै 6400-6500 मेगावाट बिजुली उहाँहरूलाई चाहिएको बेलामा पनि यहाँ यस किसिमको राम्रो वातावरण बन्न सकेन, आवश्यकता त देखिन्छ। अहिले यहाँले भन्नुभयो जस्तो यो विभिन्न सौर्य ऊर्जा, वायु ऊर्जा यिनलाई सम्मिश्रण गर्न पनि नेपालको बिजुली उसलाई कति आवश्यक देखिन्छ?
एकदम राइट खालको यो टेक्निकल पोइन्ट उठाउनु भयो हजुरले। यो इकोनोमिक लेभलमा त यो अपरिहार्य नै छ, किनभने अब डेभलपिङ इकोनोमिजहरूमा रिसोर्सेसहरूको अप्टिमाइजेसनको जरुरी छ।
हजुर हजुर।
तर पर्टिकुलरली जुन यो हामीले इन्टरकनेक्टिभिटी जुन गर्छौँ नि, एक्सपोर्ट र इम्पोर्टको एकाउन्टिङ त आफ्नो छँदैछ, त्यसका टेक्निकल पक्षहरू पनि छन्। जस्तो यहाँले नै कुरा उठाउनु भयो, हाम्रा रिसोर्सेसहरू डिफ्रेन्ट छन्। उनीहरूको मेनली चाहिँ तपाईँको fossil fuel base coal oil fire प्लान्टहरू धेरै छन्।
हो
र अहिले इन्डियाले म्यासिभली, इन्डियालाई कति जरुरी छ भन्दाखेरि त नेपालभन्दा इन्डियाको चाहिँ मैले देख्दाखेरि प्रिपेयर्डनेस चाहिँ उनीहरूको बडो रोबस्ट छ। उनीहरू एकदम म्यासिभली इनर्जी जेनेरेसनमा लागेका छन् र त्यसमा चाहिँ उनीहरूले नेपालको इम्पोर्टलाई चाहिँ कन्सिडरेसन गरे पनि त्यसलाई चाहिँ क्रिटिकल मान्न उनीहरू सक्दैनन् होला, किनभने उनीहरूको यति म्यासिभ निड छ।
हो
सपोर्ट त हुन्छ तर उनीहरू यसमा रिलाइ गर्न सक्दैन, एउटा कुरा। दोस्रो कुरा जुन उनीहरूले नयाँ प्रविधिहरू चाहिँ नि जस्तो अहिले चाहिँ भित्र्याउँदैछन्, सोलर पनि म्यासिभली गिगावाट मा चाहिँ उनीहरूको जेनेरेसन छ। यो ग्रिडको इन्टरकनेक्टिभिटीले इन्डियालाई त्यति फरक नपर्ला, तर हामीलाई के फरक पर्छ भने यसका तपाईँका तिनवटा चाहिँ नि डिस्टिङ्क्ट एडभान्टेजहरू हुन्छन् टेक्निकली। एउटा चाहिँ तपाईँको ग्रिडले इम्पोर्ट एक्सपोर्ट त बढाइहाल्यो, सजिलो बढायो। दोस्रो कुरा तपाईँको चाहिँ रिसोर्स अप्टिमाइजेसनमा चाहिँ तपाईँको काम लाग्यो। अब हाइड्रोको रन अफ रिभरको स्टोरेजको आफ्नै पेकुलरिटी छ, सोलरको आफ्नै पेकुलरिटी छ, फसिलको आफ्नै पेकुलरिटी छ, टेक्निकल लिमिटेसन्सहरू बेनिफिट्सहरू छन्।
छ। हजुर
यो आपसमा कनेक्ट गर्दाखेरि रिसोर्स अप्टिमाइजेसन गर्न सकियो। जस्तो रन अफ रिभरमा हामी धेरै चाहिँ प्रोजेक्ट बनाइरहेको हुँदा मनसुन टाइममा हामी एनर्जी पर्याप्त जेनेरेट गर्न सक्छौँ, उनीहरूलाई दिन सक्छौँ। अनि डे टाइममा सोलर एनर्जी गर्न सक्छौँ। अब उनीहरूले इभिनिङमा तपाईँको चाहिँ नि नाइटमा चाहिँ तपाईँको चाहिँ फसिल फ्युलको ग्रिड बढी प्रयोग गर्न सक्छन्। र यी चिजहरूलाई जोड्दाखेरि हजुरको चाहिँ यो एउटा ग्रिड स्टेबिलिटी र ग्रिड रेजिलियन्स भन्ने दुईवटा टेक्निकल टर्म्स आउँछन् फेरि पावर सप्लाई ग्रिडमा।
हजुर हजुर हजुर।
यो चिजहरूको एकदम ठुलो अन्तर सम्बन्ध छ। कुनै चिजलाई अन गरिराखिया छ, त्यो all of a sudden off हुन्छ। जस्तो सोलर एउटा ठुलो बादलको चाहिँ नि तपाईँको चाहिँ नि आइदियो भने अब केही मिनटको लागि पावर जेनेरेसन जिरो झर्छ।
हो हो
ग्रिडमा सप्लाई भइरहेको थियो, कसैले युज गरिरहेको थियो, तपाईँको त्यसमा असर पर्यो। अब त्यस्ता चिजहरूको चाहिँ नि ले एउटा त कन्टिन्युटी क्वालिटीमा फरक पार्यो भने अर्को त्यो तपाईँको टेक्निकल रोबस्टनेसमा पनि फरक पार्छ। त्यसलाई चाहिँ अर्को सोर्स कति फास्ट तपाईँहरूले ग्रिडमा कनेक्ट गर्न सक्नुहुन्छ, त्यो चिजहरू चाहिँ नि तपाईँको इन्टरमिक्स हुँदाखेरि चाहिँ जस्तो एनर्जी मिक्समा यहाँले भन्ने कुरामा चाहिँ त्यो चाहिँ हाम्रो लागि अत्यन्त जरुरी छ।
हो हो। हजुर हजुर।
अब भोलि हामीले एउटा ठुलो इन्डस्ट्री चाहिँ जस्तो अहिले पनि तपाईँको एलडिसीमा गएर हेर्नुभयो भने, लोड डिस्प्याच सेन्टरमा गएर हेर्नुभयो भने सानसाना लोड पनि सर्ज लोडका रूपमा आउँछन् क्या। कसैले एउटा सिमेन्ट उद्योग चाहिँ ढ्याप्प अन गरिदियो भने हाम्रो फ्रिक्वेन्सी भोल्टेज सट्ट जाने अनि केही समयका लागि।
स्वाट हो
यस्ता चिजहरूको लागि हामीले ठुलो कनेक्ट ग्रिडमा कनेक्ट भएर बसिराख्यौँ भने त्यस्ता लोडहरू अन अफ गर्दाखेरि जुन हामीलाई टेक्निकल इस्युजहरू ग्रिडमा आउने हो भने त्यसलाई पनि तपाईँको के हुन्छ भने त्यो नेग्लिजेन्ट भएर जान्छ। क्वालिटी अफ पावर र हेल्थ अफ the system चाहिँ बेटर हुन्छ, त्यो पनि बेनिफिट छ।
व्यवस्थापन हुन सक्छ।
अब रिसोर्स अप्टिमाइजेसनमा तपाईँको अब यो यस्ता यस्ता सिजनल डेली रिसोर्सहरूलाई पनि अप्टिमाइज गर्नु पऱ्यो। त्यस कारण चाहिँ यो आफैमा को ठुलो को सानो भन्दाखेरि पनि दुईटा मिलेर जाँदा दुइटैलाई एकदम पारस्परिक बेनिफिट छ। अब हामी ठुलो भएको हिसाबले तपाईँ नभए पनि मेरो चल्छ भन्नु त हुन्छ, तर तपाईँ हुँदा फाइदा हुन्छ भने किन तपाईँलाई छोड्नु पर्यो?
हजुर
त्यस कारण उहाँहरूलाई पनि यो कुरा महसुस छ।
हजुर, त्यो सोचको विकास भएको जस्तो बुझिन्छ।
त्यो सोचको विकास चाहिँ ऊर्जा क्षेत्रमा त हामीले जसरी सोचे पनि हाम्रा डिफ्रेन्सेसहरू होलान्, तर आजको दिनमा किनिया छ, किन्नुमा आफै वाद विवादहरू भइरहेछन्, तर किनेर उपलब्ध गर्नु दिनु, किन्न दिनु पनि स्ट्रेटेजिक कमोडिटी भनेर अघि भनेको चिजलाई नदिएको भए त हामी अँध्यारोमै बस्थ्यौँ नि त।
अँध्यारोमा बस्थ्यौँ।
त्यति माया त देखियो नि त, पैसा तिरेर भए नि तपाईँको चाहिँ चिज त उपभोग गर्न सक्यो।
हजुर हजुर
त्यस कारण चाहिँ मैले त यो पर्सपेक्टिभबाट, यो विन्डोबाट त उनीहरू उदारै हाम्रा तमाम समस्याका बावजुद पनि ऊर्जाको क्षेत्रमा चाहिँ इन्डियाको चाहिँ नि नेपालप्रतिको भावना उदार हुँदै गयो जस्तो चाहिँ मैले देख्छु है।
हजुर, उदारै देखेको छ। हजुर हजुर, हामी एकैछिन रोक्यौँ डाक्टर साहब अधिकारीज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी कुराकानी गर्दैछौँ नेपाल र भारत बीच भएको इनर्जी ब्याङ्किङ गर्ने विषयमा भएको प्रारम्भिक सहमति। यसै गरी भारतले सन् 2016मा जारी गरेको क्रस बोर्डर विद्युत व्यापार निर्देशिकामा गरेको परिमार्जनबाट नेपालको ऊर्जा क्षेत्रमा जलविद्युत विकासमा पर्ने प्रभाव कै बारेमा कुराकानी गरिरहेका छौँ। केही बेरको विश्रामपछि पनि यो कुराकानीको क्रम जारी नै रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर गोविन्द नेपाल आज हामीसँग हुनुहुन्छ। यसै गरी ऊर्जाविद मधुसूदन अधिकारी, यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। डाक्टर साहब, एउटा यो अहिले इनर्जी ब्याङ्किङ बढी भएको बिजुली भारत पठाउने, कम भएकोमा भारतबाट ल्याउने, यसमा अब नयाँ दिल्लीमा जुन बैठक भएको थियो नेपाल र भारत बिचको, लगत्तै मैले अघि नै उल्लेख गरेँ, भारतले जुन आफ्नो निर्देशिकामा परिमार्जन गर्यो त्यसको केही दिनपछि नै पावर एक्सचेन्ज कमिटीको नयाँ दिल्लीमा बैठक भयो, त्यसमा यो सहमति भयो।
हजुर,
यसलाई एउटा ठुलो उपलब्धि भनेर सम्बन्धित अधिकारीहरूले विश्लेषण गरेका छन्। त्यस्तो लाग्छ डाक्टर साहब यो?
यो चाहिँ मलाई लाग्छ यो एक किसिमको ठुलो नै उपलब्धि हो भन्ने लाग्छ। किन भन्दाखेरि अहिले मधुसूदन सरले पनि भन्नुभयो कि हाम्रा धेरै जसो सिस्टमहरू रन अफ the river सिस्टमहरू छन् र अझै पनि जुन बन्ने क्रम छ सब बढी चाहिँ रन अफ the river सिस्टमै बनिराखेका छन् र प्राइभेट सेक्टरहरूले जुन बनाइराखेका छ उनीहरूले चाहिँ रिजर्भायर प्रोजेक्ट्सहरू बनाउन सक्ने क्षमता उनीहरूसँग छैन र ठिक्क साइजका चाहिँ यिनीहरू बनाउने क्रम छ।
हो हो, छैन छैन,
र यिनीहरू के हुन् भन्दाखेरि हामी सबैलाई थाहा छ यिनीहरूको चाहिँ अब हिउँदमा चाहिँ 1/3 मात्रै, करिब करिब 1/3 मात्रै पावर जेनेरेट गर्न सक्छन्।
त्यही हजुर हजुर, माथिल्लो तामाकोशी 456, हिउँदमा 100।
तर चाहिँ अर्को चाहिँ बेला चाहिँ के भन्दाखेरि स्पिल ओभर हुने पनि कुराहरू छ।
हो हजुर,
जस्तो वेट सिजनमा चाहिँ बर्खामा चाहिँ स्पिल हुने अवस्था पनि छ।
हो
अब यो किन महत्त्वपूर्ण छ त भन्दाखेरि खास गरेर चाहिँ हामी बर्खामा भएको बिजुली जुन बढी उत्पादन हुन्छ त्यो बिजुलीलाई हामीले इन्डिया एक्सपोर्ट गऱ्यौँ र हामीलाई हिउँदमा चाहिने बेला चाहिँ होइन त्यसको सट्टामा चाहिँ हामीले चाहिँ बिजुली आयात गऱ्यौँ भने यसले हाम्रो चाहिँ निर्यात मूल्य जुन थियो, निर्यात मूल्य जुन हामी अहिले तिरेका छौँ त्यो परिमाणमा, त्योमा चाहिँ ज्यादै नै कमी ल्याउन सक्ने सम्भावना छ।
हो हो हजुर,
किनभने एक्सचेन्जको कुरा यो गभर्मेन्टको दुईवटा अथोरिटीको बिचमा चाहिँ हुने तपाईँको चाहिँ कारोबार हो यो।
कारोबार हो
र यो नेपाल निम्ति अर्को महत्त्वपूर्ण के छ भन्दाखेरि खास गरेर चाहिँ ऊर्जा मन्त्रालयले take or pay होइन को सिद्धान्तलाई चाहिँ सबैमा लागू गर्नु भनेर चाहिँ निर्देशन जारी गर्यो।
हजुर, टेकर हो,
हिजो चाहिँ टेक एन्ड पे मतलब लिएर जति बिजुली लिन्छौ त्यसलाई पे गर, आवश्यकता अनुसार ल्याऊ अनि त्यो अनुसार पे गर भन्ने सिद्धान्त थियो होइन।
आवश्यक परे ल्याऊ, त्यसको देऊ, तिर नभए नल्याऊ। हजुर
त्यो गर्दाखेरि एनइएले आफ्नो आवश्यकता अनुसार लिन्थ्यो र त्यसपछि उसलाई पे गर्थ्यो। त्यसो गर्दाखेरि एनइएको जुन चाहिँ एउटा फाइनेन्सियल पोर्टफोलियो थियो त्यो चाहिँ एउटा यद्यपि घाटा थियो तर पनि के भन्दाखेरि एउटा काबुमा रहन सक्ने अवस्था थियो।
हो,
तर मन्त्रालयले जब चाहिँ टेक अर पे भनिसकेपछि त बर्खामा नचाहिएको बिजुली पनि तपाईँले लिनुपर्ने बाध्यता त आयो, त्यो किसिमको एग्रिमेन्ट भइ पनि सक्यो र हिजो भइसकेका एग्रिमेन्टका पनि रिभिजन भयो भन्ने मैले पढेँ।
आयो, हो, हजुर
त्यसले गर्दाखेरि त ठुलो फाइनेन्सियल बर्डन चाहिँ एनइएले र एनइएले नसक्दाखेरि नेपाल गभर्मेन्टमाथि पर्न सक्ने सम्भावना थियो।
हजुर,
र आज यदि चाहिँ हाम्रो यो चाहिँ इनर्जी ब्याङ्किङको अनुसार यदि सबै कुरा ठिकठाक तय भएर भनौँ न, यो त एउटा चाहिँ डिलको सुरुवात भएको छ, यो फाइनल भएको छैन होइन।
सुरुवात हो, हजुर
सेक्रेटरी लेभलमा पनि कुरा होला, अब यसलाई फाइनल होला, यसका मोडालिटीहरू बन्लान् होइन।
हजुर, अनुमोदन गर्न अब बाँकी छ, हजुर हजुर,
यदि साँच्चै नै हामीलाई बढी भएका बिजुली बर्खाका बिजुलीहरू चाहिँ हामीले चाहिँ निर्यात गर्न सक्ने स्थिति आयो भने होइन, त्यसका मूल्य होला के होला होइन, अब के के छ, अब त्यो चाहिँ यदि सहज ढङ्गबाट गयो भने यो एउटा अत्यन्त नेपालको पक्षमा भएको राम्रो एउटा सम्झौता डिल चाहिँ हो भन्ने मलाई पनि लाग्छ।
आयो भने हो। एउटा अधिकारी जस्तो अब डाक्टर साहबले भन्नुभएको जस्तो अहिले अब नेपाल विद्युत प्राधिकरण नै यो पिपिए गर्ने बेलामा कहिले रोक्ने कहिले सुरु गर्ने, पछिल्लो पटक त ऊर्जा मन्त्रालयले निर्देशन दिएको थियो गर्नु नै भनेर भइराखेको पनि थियो। यसमा अब यो निजी क्षेत्रबाट उत्पादन हुने बिजुलीको बजार अब कहाँ हुने भन्ने एउटा समस्या कति कति हट्न सक्ला यो? अब यसको पनि त एउटा परिधि होला, फेरि एउटा लिमिटेसनहरू होला।
यो चाहिँ नि अघि डाक्टर साहबले भने जस्तै यो साह्रै उदार चिज हो हाम्रो कन्टेस्टमा, हाम्रो इकोनोमीको लागि।
हजुर
हामी हरेक कमोडिटीमा सफरर भएका छौँ, बिजुली मात्रै होइन, आलु, तपाईँको तेलहन, दलहन, चामल सबैमा उत्पादन हुँदा हामीसँग बेच्नुपर्ने हुन्छ, कम हुँदाखेरि फेरि हामी जोगाड गर्न सक्दैनौँ, हामीसँग टेक्नोलोजी छैन, किन्नुपर्ने महँगो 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 किन्छौँ र त्यसमा हाम्रो धेरै ठुलो चाहिँ लस चाहिँ हरेक प्रोडक्टमा छ।
हजुर, सर हरेकमा हजुर, सस्तो सस्तो बेच्छौँ फेरि महँगो किन्छौँ। हजुर
र सायद यो मोडालिटी चाहिँ अब हामीले इन्टरनली एक्सटर्नली गर्न सक्दा सबै ठाउँमा चाहिँ एउटा टिपिकल चाहिँ नि फाइदाजनक विषय हो। र ऊर्जाको विषयमा पनि एक्ज्याक्टली तपाईँको के छ भने हामीले यहाँ एउटा हामी यो 20-30 वर्षको यो अनुभवलाई हेर्दाखेरि के छ भने इन्भेस्टमेन्टको लागि चाहिँ तपाईँको इन्भेस्टमेन्टको क्लाइमेट भन्छ नि, इन्भाइरोमेन्ट भन्छ नि, त्यो चाहिँ तपाईँको स्टेटले तपाईँको त्यो सर्ज चाहिँ बोक्यो, त्यो त्यसको चाहिँ तपाईँको चाहिँ त जुन जुन तलमाथि हुन्छ नि त्यसमा त्यो चाहिँ स्टेटले बोकिदियो भने मात्रै तपाईँको त्यो इन्भाइरोमेन्ट क्लाइमेट बन्ने हो, इन्भेस्टमेन्ट क्लाइमेट। त्यसमा चाहिँ तपाईँको रिस्कहरू चाहिँ प्रायःजसो चाहिँ सरकारले त्यसलाई मिटिगेट गर्ने मेजर्सहरू, त्यसलाई चाहिँ इन्स्योर गर्ने मेजर्सहरू पऱ्यो भने एब्जर्ब गर्ने क्यापासिटी भइदियो भने मात्रै प्राइभेटले इन्भेस्ट गर्छ।
हजुर,
रिस्कमा प्राइभेटले किन इन्भेस्ट गर्छ?
हो
2000 4000को इन्भेस्टमेन्टको हामी कुरा गरिरहेको छैनौँ, 10-20 अरब खरबको इन्भेस्टमेन्टको कुरा गरिरहेछौँ।
हो हो,
त्यो हिसाबले यहाँ यो टेक एन्ड पे र टेक अर पेको कुरा जुन छ नि, अहिले जुन चाहिँ नि अहिलेको सरकारले यसलाई चाहिँ नि क्रिटिसिजम त हुन्छन्, तपाईँ आफू यति कन्जर्भेटिभ बसेर व्यापार गराउन सक्नुहुन्न, व्यापारको लागि तपाईँले चाहिँ नि मार्केटलाई ओपन गरिदिनुपर्छ भनेपछि मैले इन्भेस्ट गरिसकेपछि मैले एउटा आफ्नो डिटेल फिजिबिलिटी स्टडीमा डिपिआरमा मैले के गर्छु भने मैले यति चाहिँ kilowatt, megawatt, gigawatt hour produce गर्छु र त्यो बेचेर यति पैसा आउँछ, यति ऋण तिर्छु, यति पछि पे अफ हुन्छ, यसपछि फाइदा कमाउँछु भनेर क्यालकुलेट गरेर आउँछु र त्यसै अनुसार मेरो इन्भेस्टरलाई कन्भिन्स गरेर आउँछु, म आफ्नो रिसोर्सेस चाहिँ गरेर आउँछु। अब मैले तपाईँलाई टेक एन्ड पे भन्ने कन्डिसनमा सही गरेपछि म बायरसँग कम्प्लिटली चाहिँ तपाईँको चाहिँ नि डिपेन्डेन्ट भएँ।
हजुर हजुर, हो
आज तपाईँले नचलाउनुहोस्, तपाईँको किन्दिनँ भन्नुभयो, मसँग उपाय छैन, मसँग त त्यो प्रड्युस भइरहन्छ, म चाहिँ तपाईँसँग जम्मा 20 मेगावाट किन्छु भनिदिनुहुन्छ, मेरो 50 मेगावाटको प्लान छ।
हो,
त्यो क्लाइमेटमा जुन एक्सपेक्टेसनले हामीले डिरेक्ट इन्भेस्टमेन्ट होस् प्राइभेट सेक्टरको भनेका छौँ त्यो आउन सक्दैन। त्यहाँ चाहिँ बट एन्ड if धेरै हुन्छन् अनि त्यो चाहिँ मार्केट चाहिँ तपाईँको त्यसरी जुन जुन प्रकारले हामीले 5 वर्षमा 10,000 मेगावाट, 10 वर्षमा 15,000 मेगावाट भनेका छौँ, यो टेकअप गर्न सक्दैन।
15,000 मेगावाट, हजुर हजुर,
त्यो उत्पादन भइसकेको बिजुली इन्टरनल्ली कन्ज्युम गर्ने या कतै लगेर ब्याङ्किङ गर्ने, अहिले जुन कुरा हामी गर्दैछौँ, अथवा त्यसको रिस्क हामी लिन्छौँ नभनिदिन्जेलसम्म प्राइभेट इन्भेस्टरहरू स्वतःस्फूर्त रूपले बजारमा आउन सक्दैनन्।
हो हो हो,
यो टेक अर पे भन्ने चिज चाहिँ प्राइभेट इन्भेस्टरको लागि एउटा चाहिँ ब्रह्मास्त्र नै हुन्छ।
उनीहरूले मोर एन्ड मोर फन्ड चाहिँ इन्भेस्ट गर्नको लागि।
यसले प्रतिस्पर्धा गर्नुपर्ने, जस्तो भारतीय बिजुली सस्तो हुने, नेपालको बिजुली महँगो हुने एउटा अवस्था, त्यो अवस्था हटायो होइन, एक ब्याङ्किङ गर्ने अवस्था आएपछि।
अब तपाईँ होइन, तपाईँको त्यो अब तपाईँको ब्याङ्किङले तपाईँको एउटा ठुलो चाहिँ हामीलाई अब यो डाक्टर साहबले भने जस्तै यो कुरो हुँदैमा यति कम्प्लेक्स चिजहरू भइहाल्छ भन्नेमा हामी आशावादी त हुनुपर्छ, तर ढुक्क हुने स्थिति त नहोला।
हो, कहिलेकाहीँ 1%ले पनि रोकावट ल्याइराख्छ।
तर तपाईँको यो चिज चाहिँ अत्यन्त रेभोल्युसनाइज गर्छ हाम्रो व्यापार बिजुली बजारलाई।
हजुर,
हामीले अहिले टेक ओभर पेबाट किनेर ब्याङ्कमा राख्ने भयौँ, अनि भोलि हामी हिउँदमा ल्याउने भयौँ।
हो
जब उनीहरूले हिउँदमा त चाहेर पनि दिन सक्दैनन् होइन, उनीहरूले पेनाल्टी तिर्नुपर्छ हामीलाई प्रड्युसरले।
हो,
त्यो बेला हामीले हाम्रा ब्याङ्कमा राखेको पैसा झिके जस्तो बिजुली झिकेर ल्याएर चलाउन पाउने भए असाध्यै चाहिँ नि तपाईँको प्रभावकारी चिज छ इन्भेस्टमेन्टको पर्सपेक्टिभले, एनर्जी सप्लाईको सेक्युरिटीको पर्सपेक्टिभ र फ्युचर डेभलपमेन्टको पर्सपेक्टिभले।
हिसाबले एउटा महत्त्वपूर्ण निकै महत्त्व
अब यसमा वान टु वान एक्सचेन्ज मात्रै इभन नभए पनि यसमा एउटा प्रिमियम एक्सचेन्जै पनि छिटो हामीले सुरु गऱ्यौँ भने, हामीले प्रिमियम पनि किन अफोर्ड गर्न सक्छौँ भने हामीले इभन तपाईँको हाम्रै डोमेस्टिक प्रड्युसरहरूलाई टु डिफ्रेन्ट रेट दिएको छ नि, अलमोस्ट डबल दिन्छौँ नि ड्राई सिजनमा होइन।
हिउँदमा अलमोस्ट डबल। हजुर,
अब यो टेक और पेसँग चाहिँ हामीले एउटा के चाहिँ हाम्रो ऊर्जा मन्त्रालय र हाम्रो सरकारले गर्नुपर्छ भने, ओके हामी टेक और पे त हामी गरिदियौँ 100%, हामी चाहिँ अब तिम्रो फाइनेन्सियल एनालाइसिस पनि हेर्न चाहन्छौँ, किनभने अब त तिमी त ग्यारेन्टेड पावर बेच्न पाउने भयो, त्यस कारण तिम्रो पावर ट्यारिफ स्ट्रक्चरको लागि हामी पिपिए रेटमा पनि अब निगमन आयोग बन्दैछ, यो सबै संरचनाहरू आउँदैछन्, केस टु केस बेसिसमा अहिले त पोस्टेड रेट छ, हाम्रो मिनिस्टर शैलजा आचार्यले गरिदिएको एउटा चाहिँ ठुलो कदमले त्यसले अहिले पोस्टेड रेटमा गइरहेको छ।
हो हो,
अब यस्तो किसिमको ग्यारेन्टी बाइङ चाहिँ मेकानिजम भइसकेपछि, स्टोरिङ मेकानिजम भइसकेपछि जरुरी पर्दाखेरि रिभ्यू गर्नु पर्ला पिपिए रेटलाई।
हजुर हजुर,
तर यसले चाहिँ यदि हामीले भने जस्तै तपाईँको यदि अब जनवरीमा यो मिटिङ भएर सही हुने भन्ने कुरा भएको छ, त्यो भइदियो र यो रन अफ भएको चाहिँ नि तपाईँको मनसुनको स्पिल किनिदिएर फागुनमा बिजुली दिन्छु भनेर इन्डिया सहमत भइदियो भने यो जति तपाईँको उत्तम कदम नेपालको लागि बिजुलीको लागि धेरै सकारात्मक हुन्छ।
यो धेरै सकारात्मक सर। एउटा डाक्टर साहब, जस्तो अघि डाक्टर साहबले नि भन्नुभयो, अधिकारी सरले नि भन्नुभयो, यो एउटा धेरै राम्रो चिज हो, तर यसका लागि हाम्रो तयारी हामी कति सक्षम छौँ? भारतबाट त 18-19 अर्बको बिजुली हामीले ल्याइरहेछौँ, सजिलै भयो। हामी भारतको ब्याङ्कमा बिजुली राख्न कति सक्षम हुन सक्ने देखिन्छ डाक्टर साहब? यो कति समय लाग्ला? अहिलेको स्थिति हेर्दा कमसेकम अब माथिल्लो तामाकोशी बनेपछि बर्खायाममा हाम्रो बिजुली बढी हुन्छ भन्ने अहिलेको अनुमान हो। यद्यपि माथिल्लो तामाकोशी कहिले आउँछ भन्ने सक्ने अवस्था पनि अहिले छैन। आषाढसम्म भनेको थियो, आषाढसम्म आउने स्थिति पनि नहुने हो कि भन्ने एउटा आशंका छ। अब अवसर त हो, त्यसलाई सदुपयोग कसरी गर्ने भन्ने अर्को प्रश्न छ।
अब यो के भन्दाखेरि एउटा के भन्दाखेरि हामीले बेच्न चाहिँ रेडी भइसकेपछि एग्रिमेन्ट गर्नुभन्दा, डिल गर्नुभन्दा बेच्न रेडी हुनुभन्दा अगाडि नै डिल गरेपछि के फाइदा भयो भन्दाखेरि बेच्दाखेरि बेच्ने बेलामा त गर्नु पाइयो नि, ठाउँ भयो नि, त्यो त बनाएर राख्नु पर्थ्यो।
त्यो हजुर, ठाउँ ठाउँ भयो। हजुर
यो चाहिँ एउटा चाहिँ चाँडो हुनुपर्ने विषय थियो। अरू कुरा अब एक्सपेक्टेसन के हो भन्दाखेरि झन्डै चाहिँ 2200 मेगावाट चाहिँ अब 1-2 वर्षमा चाहिँ थपिन्छ भन्ने एक्सपेक्टेसन हो, प्राइभेट सेक्टरबाट पनि थपिन्छ भन्ने हो।
हजुर हजुर, हो
र अब तथ्याङ्कले के देखाउँछ भन्दाखेरि करिब करिब चाहिँ 4500 मेगावाटको चाहिँ पिपिए भइसकेको छ एनइएसँग प्राइभेट सेक्टरको भन्ने कुरा देखाएको छ।
हो हो,
पिपिए भइसकेको हुनाले फाइनेन्सियल क्लोजर भयो होला, अब यी कामहरू अगाडि बढ्ला भन्ने छ।
हजुर,
त्यस हुनाले चाहिँ मलाई लाग्छ अब 2 वर्ष जति, 1.5-2 वर्षमा चाहिँ एटलिस्ट चाहिँ के भने बर्खाको समयमा चाहिँ पावर स्पिल होला भन्ने देखिन्छ। किन भन्दाखेरि हाम्रो चाहिँ डिमान्ड जेनेरेट गर्नेमा यदि हामी चाहिँ कुकिङ एनर्जीको रूपमा इलेक्ट्रिसिटीलाई चाहिँ लग्यौँ भने
हो,
डोमेस्टिक कन्जम्सन चाहिँ वात्त बढ्न सक्ने अवस्था छ, खास गरेर सहरी क्षेत्रमा त्यो कुरा भयो भने होइन, त्यसले चाहिँ यो चाहिँ एलपिजीलाई विस्थापन गर्ला। होइन कुकिङमा गइहालेनौँ भने अब के छ भन्दाखेरि त्यो जुन किसिमको आउँछ नि 2000 3000 मेगावाट आउँदाखेरिलाई चाहिँ खास गरेर चाहिँ वेट सिजनमा त स्पिल त हुन्छ।
मेगावाट हुन्छ,
त्यस हुनाले एउटा फेरि त्यसको लागि पनि एउटा सर्टेन स्केल त चाहिन्छ, जस्तो एक्सपोर्ट गर्ने भनेपछि स्केल त चाहियो नि, सर्टेन स्केलको चाहिँ चाहियो।
हो, स्केल चाहियो।
अब त्यसको मेकानिजम तपाईँको त्यसका बाटाहरू, त्यसको चाहिँ तपाईँको त्यो चाहिँ सम्बन्धित अथोरिटीसँग अथोरिटीले दिएका च्यानलहरू, यी सबै कुराहरूको प्रबन्ध चाहिँ सुरुमै हुनुपर्ने हुन्छ। धेरै कुराको प्रबन्ध गर्नुपर्ने हुन्छ।
यो व्यवहारिक रूपमा लागू हुन कति अब अनुमोदन हुन बाँकी छ? अब जनवरीमा सचिव स्तरीय सहसचिव स्तरीय बैठकहरूबाट यो अनुमोदन हुनुपर्ने छ, यद्यपि एउटा प्रारम्भिक सहमति भयो। यो कार्यान्वयनमा चुनौती आउन सक्ने देखिन्छ डाक्टर साहब? यो
होइन, यो तपाईँले हिस्टोरिकल्ली हेर्ने भने त कार्यान्वयनमा चुनौती नआउनु त कुरै छैन।
कुरै छैन।
धेरै कुराहरूका घोषणा भए, भन्नुहोस् न, तपाईँको पञ्चेश्वरको चाहिँ एक वर्षभित्र 6 महिनाभित्र डिपिआरका कुराहरू पनि भयो नि, होइन?
हजुर, भयो भयो,
अहिलेसम्म केही भइरहेको छैन।
हजुर, डिपिआरै भनेन
स्टेटमेन्टहरू, जोइन्ट स्टेटमेन्टहरू धेरैपल्ट आइसके, तर कार्यान्वयनमा जाँदाखेरि
आइसक्यो। एकदम उच्च स्तरीय लेभलमा, प्रधानमन्त्रीको लेभलमा पनि प्रतिबद्धता आयो।
त्यही किसिमको इमान्दारिता, होइन, त्यही किसिमको इमान्दारिता, त्यही किसिमको प्रतिबद्धता, त्यही किसिमको तदारुकता चाहिँ तपाईँको नदेखिएका उदाहरण छन्।
हजुर हजुर,
त्यसले गर्दाखेरि के हो भन्दाखेरि एउटा विश्वासको, दुईटा मुलुकको बिचमा विश्वास पनि पैदा हुनु पर्यो र एउटा लङ टर्म एउटा भिजनका साथ चाहिँ अगाडि बढ्नु पर्यो।
डाक्टर साहबले भन्नुभयो जस्तो एउटा विगतको हिस्ट्री, इतिहासले हेर्ने हो भने धेरै उत्साहित हुने होइन, तर अलिकति स्थितिमा परिवर्तन, भारतको सोचमा पनि परिवर्तन आयो भन्ने चाहिँ यी दुईटा कुराले देखिन सक्छ, होइन?
हो नि, किन भन्दाखेरि हामीले चाहिँ के भन्दाखेरि हामीले चाहिँ अलि रियलिस्टिक भएर हेर्नुपर्ने हुन्छ कि विषयवस्तुलाई।
होइन हजुर हजुर
किनभने हाम्रो चाहिँ जुन किसिमको चाहिँ जलस्रोत र विद्युतसँग सम्बन्धित चाहिँ हाम्रा चाहिँ सन्धि सम्झौता समझदारीहरू छन्, ती समझदारीहरूको राम्रोसँग कार्यान्वयन भइरहेका छैन।
हजुर,
इभन चाहिँ तपाईँको चाहिँ भनौँ न माथिल्लो कर्णालीको चाहिँ अहिलेसम्म चाहिँ तपाईँको फाइनेन्सियल क्लोजर भएको छैन नि।
भएको छैन, भएको छैन।
हामीले कति महत्त्वका साथ चाहिँ त्यो अगाडि बढाएका कुराहरू हुन् भन्दाखेरि तपाईँले एउटा के भन्दाखेरि दुईवटा सम्प्रभुता सम्पन्न मुलुकको बिचमा जे अन्डरस्ट्यान्डिङ हुन्छ त्यसलाई अत्यन्त गम्भीरताका साथ लिनुपर्ने हुन्छ र अत्यन्त गम्भीरताका साथ अगाडि बढाउनुपर्छ।
ल,
त्यो नेपाल सरकारले पनि हेर्नु गर्नुपर्ने हुन्छ त्यो कुराहरू, भारत सरकारले पनि त्यो कुरालाई महत्त्व दिएर जानुपर्ने हुन्छ।
भारत
होइन भने के भन्दाखेरि हिस्ट्रीमा त के हुन्छ भने यी सबै कुरा रेकर्ड हुन्छ।
हो हो हो
यो कुनै हामी भोलि नहुँदाखेरि यो कुरा सेलाउने चिज हुँदैन।
हो
इतिहासको पन्नामा यी सबै कुरा रेकर्ड हुन्छन्।
हो,
हाम्रा आफूले जुन बेला एक्ट गर्नुपर्ने कुरा एक्ट गऱ्यौँ गरेनौँ भन्ने कुरा त सबै रेकर्ड भएर जान्छ र एउटा हामी त्यो समयमा पुग्छौँ जहाँ हामीले फेरि एक्ट गर्छौँ भनेर गर्न पाइने स्थिति पनि हुँदैन। त्यस हुनाले के भन्दाखेरि इतिहासले तपाईँलाई जिम्मेवारी दिएको छ भने त्यो जिम्मेवारी दिएको समयमा तपाईँले पुरा गर्नु पऱ्यो। पुरा गर्नुहुन्न भने फेरि तपाईँलाई त्यो समय हुँदैन। तपाईँले खालि के भन्दाखेरि तपाईँले त्यो बेलाको आरोप सहनुपर्ने हुन्छ र तपाईँले पश्चाताप भोग्नुपर्ने हुन्छ। त्यस हुनाले चाहिँ त्यो किसिमको अवस्थाहरू चाहिँ हाम्रो बिचमा सुधार गर्नुपर्ने कुराहरू धेरै छ।
धेरै छ।
दुइटै मुलुकका जनताहरू चाहिँ आशा राखेछन्। यस्ता सम्झौता सन्धिबाट चाहिँ दुइटै मुलुकका जनताहरूले आशा राख्छन्।
अच्छा,
किन भन्दाखेरि तपाईँको त्यो जुन चाहिँ एउटा वेट सिजनमा बर्खामा हामीले बिजुली चाहिँ भारतलाई दिन्छौँ, ब्याङ्किङ हुन्छ, त्यो बिजुलीबाट उत्तर प्रदेशका जनता किसानहरूले चाहिँ हामीले चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ पावर उपलब्ध हुन्छ, हामीलाई खेती किसानीको निम्ति हुन्छ भनेर उनलाई आशा लाग्छ नि।
राहत हो हो।
त्यस्तै दुवै देशकालाई लाग्छ। त्यस हुनाले त्यो कुराहरू मेटेरियलाइज गर्नेतर्फ जानुपर्ने हुन्छ र हामीले त्यो गम्भीरता चाहिन्छ भन्ने मलाई लाग्छ।
हजुर, एउटा जस्तो अहिले ब्याङ्किङ, इनर्जी ब्याङ्किङ भयो भने मुजफ्फरपुर ढल्केबार र महेन्द्रनगरबाट इनर्जी ब्याङ्किङ हुने भनिएको छ अधिकारीज्यू। अब मुजफ्फरपुर ढल्केबार लाइनको अब व्हिलिङ चार्जको विषय पनि छ। अब हामी आफ्ना पूर्वाधार विकासका लागि खास गरी यी इनर्जी ब्याङ्किङको लागि ल्याउन पनि चाहियो, लान पनि आवश्यकता पर्यो। यसमा अलिकति सक्रियता अपनाउनु कति जरुरी देखिन्छ?
यो कन्सेप्ट हो, यो फिजिकली तपाईँको स्टोर हुने कुनै ठाउँमा लगेर राख्ने हुँदैन। यो चाहिँ कन्टिन्युसली युज हुन्छ, एकाउन्टिङ हुन्छ, तपाईँले कति म कहाँबाट लानुभयो, कहिले लानुभयो र कति मैले तपाईँ कहाँबाट ल्याएँ, त्यसको चाहिँ हामी चाहिँ ट्रायल एन्ड ब्यालेन्स गरेर हामीले चाहिँ तपाईँले कति लानुभयो मैले कति लाने भन्ने हुँदाखेरि हामीले जस्तो प्रकारको अघि
जस्तो अहिले यसैमा जस्तो अहिले भनिएको एक वर्षमा 1 खर्ब 79 अर्बको खेर जाने बिजुली भारतमा वर्षायाममा पठाएर हिउँदमा ल्याउने भनाइ जुन छ नि, खास गरी नेपाल विद्युत प्राधिकरणको, अब यो बिजुली त पठाउनु पर्यो नि, होइन?
हजुर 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 हजुरको यसमा के छ भने अब हामीले जस्तो अघि चाहिँ नि लाई कन्टिन्युएसन गर्दाखेरि टेक our pay गरिसकेपछि हामीलाई बाध्यात्मक रूपले हामीले हाम्रो प्रड्युसरलाई त दिनै छ।
हो, दिनेछ।
अब यो लिङ्क हामीले अरू विभिन्न कुरासँग जोडेर यसलाई डिले गऱ्यौँ भने हाम्रो विद्युत प्राधिकरणको फाइनेन्सियल हेल्थमा, कन्ट्रीकै फाइनेन्सियल हेल्थमा यसले नकारात्मक असर ल्याउनु, दिन चाहिँ पऱ्यो, बेच्न सकिएन, राख्न सकिएन। अब
उत्पादन पनि चाहियो, पठाउन पनि पर्यो।
ऊर्जाको खपतको प्याटर्न हेर्दाखेरि हामी कहाँ बर्खा सिजनमा उत्पादन बढी हुने रनअफबाट, त्यही सिजनमा इन्डियाको उत्तर प्रदेश, झारखण्ड, तपाईँको यो चाहिँ बिहारमा म्यासिभ चाहिँ तपाईँको पम्पिङको लागि बिजुली चाहिने र त्यही बेला तपाईँको फेरि यति अत्यधिक टेम्परेचर हाई हुँदाखेरि कुलिङको पनि चाहिँ तपाईँको चाहिँ बिजुली चाहिने, त्यो प्याटर्न मिल्छ।
हजुर, र नपुग्ने। हजुर, हो, मिल्छ, प्याटर्न चाहिँ मिल्छ।
हामी जेनेरेट गर्छौँ, उनका बजार हुन्छ, यो अनलाइनै हुन्छ, तपाईँको त्यहाँ गएर थुप्रिने होइन, खपत हुन्छ।
हो
त्यसकारण चाहिँ बाटो पनि छ, तिन ठाउँबाट हामीले बिजुली जुन इम्पोर्ट गरिरहेछौँ अहिले, तिनै तिनै ठाउँबाट बिजुली उता डिरेक्सनमा जाने हो।
हो
इन्फ्रास्ट्रक्चरको पनि परिमार्जन होला, समस्या छैन। जहाँसम्म तपाईँको यसभित्रका अब डिटेल, फाइनेन्सियल डिटेलहरू चाहिँ हामीलाई जानकारी छैन।
हो
व्हिलिङ चार्ज कति छ, तपाईँको overhead cost of transmission line कति छ, कति मात्रामा तपाईँको पठाउँदाखेरि त्यो इकोनोमिकल्ली बेनिफिसियल हुन्छ, त्यो क्यालकुलेसन त नेपालले गर्नुपर्छ।
हो,
तर कन्सेप्चुअली तपाईँको चाहिँ यो फिजिकली इम्पोर्ट चाहिँ नि गरेर कहीँ राख्न नपर्ने हुँदाखेरि इन्फ्रास्ट्रक्चर इम्पोर्टको लागि छ, एक्सपोर्टको लागि त्यही इन्फ्रास्ट्रक्चर युज हुने हुँदाखेरि यो पोलिटिकल विलमै मात्रै फरक बस्नु, will भयो भने यो तपाईँको इमिडिएटली दुवै पक्षलाई फाइदा हुन्छ, किनभने खपतको त्यहाँ ठ्याक्क टाइमिङ मिलेको छ जेनेरेसनको।
पोलिटिकल वेलमा हुन्छ, दुवै पक्षलाई फाइदा हुन्छ।
अब इन्डियामा फेरि तपाईँको दिनलाई हुन जेनरली तपाईँको यो चाहिँ सिस्टममा 1 to 1 exchange नभएर 1 to 1.25, 1.1, 1 point केही सर्च चार्ज, किनभने अर्को बेलाको कस्ट अफ प्रोडक्सन हाई हुन्छ भन्ने हिसाबले त्यस्तो पनि हुनसक्छ। तर हाम्रो कुरा यहाँ के बडा प्रोग्रेसिभली गरिरहेको छ भने 1 to 1मा, 1 to 1को कुरा भएको हुँदाखेरि यो त नेपालको पक्षमा त अत्यन्त हितकर छ।
वान टु वानै कुरा गरिरहेको छ अहिले। हो, हजुर,
तथापि इन्डियामा पनि के छ भने इन्डियाले आजसम्म जहिले पनि उसको चाहिँ नि बेस चाहिँ नि फसिल फ्युलको ग्रिड भएको हुँदाखेरि फसिल फ्युल त आज प्रड्युस गरे पनि भोलि प्रड्युस गर्ने सब्सटेन्सियली चेन्ज हुँदैन, unless there is a sharp rise in the fossil fuel price।
हो,
उनीहरूको कस्ट चाहिँ बढ्दैन सब्सटेन्सियल्ली विन्टरमा दिँदाखेरि पनि।
हो,
अब त्यो चिजमा 1 to 1 गयो भने अझ यहाँले भने जस्तो यो हाम्रो लागि त अपरिहार्य नै भयो। टेक ओभर पे भएपछि हाम्रो सरकारले त यसमा अब केही भन्नै मिलेन, सकेसम्म एफर्ट लाउनु पर्यो इन्डियालाई कन्भिन्स गरेर।
हजुर,
यो जनवरीदेखि नै तपाईँको चाहिँ नि 19को चाहिँ नि 19बाटै सुरु गर्ने भनेको छ। अब 2-4 महिनामा नै अब यो चाहिँ ब्याङ्किङको प्रोसेस सुरु हुन्छ भनेको छ।
हो, हो,
त्यसमाथि पनि अझ भएन भनेर बुकिङ गर्ने भन्ने पनि कुरा आइरहेछ। अलिकति त तपाईँको चाहिँ लामो समयसम्म पनि राखिरहने यसलाई चाहिँ एनर्जी एकाउन्टिङमा भनेको छ।
हो।
अब यी
यो त सम्भवतः अब एक वर्षको हिसाब पनि हुन सक्ला, होइन?
यसै होला। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ नि सरसर्ती हेर्दा हामीले देख्दाखेरि चाहिँ अब 2025-26सम्ममा अब सबै कुरा राम्रैसँग गए, अहिलेको जस्तै चाहिँ नि मोटिभेसनै हुँदै गयो भने 4-5 हजारको करिब करिब मेगावाट जडान क्षमता जुन चाहिँ हामीले हेर्दाखेरि मनसुनको बेलाको क्षमता हो, त्यसको चाहिँ 1/3 हुन्छ तपाईँको ड्राई सिजन।
हाम्रो उत्पादन। हो, हो,
र मनसुनमा चाहिँ 5-6 हजार मेगावाट, 5000 मेगावाटको हाम्रो एनर्जीको चाहिँ क्यापासिटी हुँदाखेरि त्यति बेला प्रोजेक्टेड लोड के छ भने 3500 भन्ने छ।
हो,
त्यसले गर्दा 15-20 हजार, 2000, त्यो चाहिँ 15, 2000 3000 चाहिँ नि मेगावाटको क्यापासिटी चाहिँ सरप्लस हुन्छ भनेको छ।
2000।
अहिलेको कन्जर्भेटिभ प्रोजेक्सन हो यो। यसमा हामीले डोमेस्टिक कन्जम्सन पनि बढाउन
अनि यसमा हामीले ब्याङ्किङ पनि गर्न सक्ने भयो, अर्को सोझै बेच्न पनि सक्ने अवस्था आयो नि, होइन?
सोझै बेच्न सक्ने भयो, company to company बेच्न सक्ने भयो, त्यो पनि अहिले ओपन चाहिँ यो निर्देशिकाले ओपनै गर्यो।
Company to company भयो, ओपन गऱ्यो, हो,
तर ब्याङ्किङ चाहिँ नेपालको हितमा चाहिँ किनभने महत्त्वपूर्ण छ।
चाहिँ धेरै महत्त्वपूर्ण। हजुर डाक्टर साहब, अन्त्यमा छौँ हामी। डाक्टर साहब, एउटा डाक्टर साहब, अब हामी त ऊर्जामा वैदेशिक लगानी, हरेक क्षेत्रमा वैदेशिक लगानी, अब हामी मात्र होइन, संसारका सबै राष्ट्र, चीन लगायत भारत सबैले वैदेशिक लगानीको कुरा गरिरहेका छन्।
हजुर, हो।
यी पछिल्ला विकासक्रमबाट, पछिल्ला यी सहमतिबाट वैदेशिक लगानी ऊर्जा क्षेत्रमा आउन सक्ने सम्भावना बढ्न सक्छ डाक्टर साहब? अन्त्यमा डाक्टर साहब।
वैदेशिक लगानीका सम्भावनाहरू यदि चाहिँ हाम्रो वैदेशिक लगानीबाट उत्पादित बिजुली चाहिँ सहज हिसाबले उचित मूल्यमा चाहिँ हामीले भारत अथवा बङ्गलादेश निर्यात गर्ने अवस्था आयो भने मलाई लाग्छ अलिकति लगानी चाहिँ बढ्न सक्छ, लगानी बढ्न सक्छ र यसले लगानीको वातावरण बनाउँछ।
हजुर, बढ्न सक्छ। बजार अलिकति
वास्तवमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तो भनौँ न, पश्चिम सेतीकोबाट चाहिँ त्यो इन्भेस्टरले किन हात झिक्यो भन्दाखेरि उसले चाहिँ के भन्दाखेरि बजारको भारतीय बजारमा निर्यातको चाहिँ ग्यारेन्टी भएन भन्ने कुरा पनि उसले गरेको भन्छ।
बजार न को
यद्यपि म त्यो कुरासँग सहमत छैन, तर पनि त्यस्ता कुराहरूले पनि अन्तर्राष्ट्रिय लगानीकर्ताहरू चाहिँ अलिकति सहज नभएको अवस्था हो।
हजुर
यसले चाहिँ सहज वातावरण बनाउँछ। तर कुरा के हो भने बजारले मात्रै अथवा चाहिँ नीतिले मात्रै हामी कहाँ अन्तर्राष्ट्रिय लगानी चाहिँ सहज बनाउँदैन।
हो
अन्तर्राष्ट्रिय लगानी असहज हुने कारणहरू म खालि आधा मिनटमा भन्छु कि कारण के हो भने त्यो हामीमै छ।
हजुर हजुर
हामीले चाहिँ के भने अन्तर्राष्ट्रिय लगानीकर्ताहरू आउने भन्नासाथ त्यसलाई कुन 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 किसिमबाट चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ दुःख दिने हो, त्यो सबै सुरुदेखि नै सुरु हुन्छ र त्यसपछि त्यसलाई डिले गर्ने, कमिसनका कुराहरू, अनेक कुराहरू गर्दा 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 त्यो चाहिँ आजित हुन्छ। तपाईँको भन्नुहोस् न, 13 खर्ब रुपियाँको चाहिँ तपाईँको चाहिँ प्लेजिङ भएको ठाउँमा कति रुपियाँ चाहिँ लगानी वास्तवमा आयो भन्दाखेरि आएको छैन भनेपछि त कहाँनिर कमजोरी छ भनेर त हामीमै खोज्नु पऱ्यो नि, हामीमै खोज्नु पऱ्यो नि।
10% पनि आएको छैन। हजुर
त्यस हुनाले चाहिँ हाम्रा चाहिँ व्यवहारमा सुधार नभइकन नीतिले मात्रै गाह्रो छ।
अब यसले केही क्षेत्र चाहिने परिमार्जन त गर्यो, बनाउँछ, हामी चाहिँ सुध्रिनु पर्यो।
क्लाइमेट केही बनाउँछ तर हामी चाहिँ सुध्रनुपर्छ।
हस् हस् डाक्टर साहब अधिकारीज्यू, महत्त्वपूर्ण समय र विचारका लागि म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी अधिकारीज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद यहाँलाई पनि हाम्रो यो चाहिँ विचार प्रस्तुत गर्ने मौका दिनुभयो। वास्तवमा अत्यन्त महत्त्वपूर्ण विषयमा छलफल भयो, त्यसको लागि यहाँलाई र यहाँको टिभीलाई धन्यवाद।
हस्, फेरि पनि धन्यवाद डाक्टर साहब।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। अर्को हप्ता अन्य विषयमा यस्तै छलफल, जानकारी, बहस, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।